आज चाहिँ हामी नेपालमा प्रचलित केही प्रथाहरूको बारेमा कुरा गर्छौँ, जस अन्तर्गत सबभन्दा पहिला हामी सती प्रथाको बारेमा कुरा गर्छौँ। अब चाहिँ सती प्रथा हो के त? सती प्रथा भनेको पतिको मृत शरीरसँगै श्रीमती जिउँदै जलेर मर्ने कुप्रथालाई सती प्रथा भनिन्छ। यो ईसापूर्व केही शताब्दी अघिदेखि नेपाली समाजमा सुरु भएको मानिन्छ। सती जाने कार्यलाई सहमरण, सहगमन, अन्वारोहण भनिने गरेको पाइन्छ। सती प्रथालाई मानवीय संवेदनाको पराकाष्ठा भनिन्छ। प्राचीन कालमा खास गरी राजपरिवार, कुलीन र ब्राह्मण वर्गमा प्रचलित रहेको र मध्यकालमा अन्यमा पनि प्रचलित थियो। सती प्रथाको उल्लेख गर्ने पहिलो ग्रन्थ विष्णु धर्मसूत्र। सती प्रथाको उल्लेख गरिएको वेद ऋग्वेद। नेपालमा दास प्रथा उन्मूलन गर्ने प्रधानमन्त्री चन्द्र शमशेर। अब सती प्रथामा कसले के सुधार गरे? जङ्गबहादुर राणाले 1910 को मुलुकी ऐनमा 16 वर्ष नपुगेकी महिला, 5 वर्ष मुनिका छोराछोरी भएकी महिला, गर्भवती महिला, नोकर चाकर सती जान नपाइने व्यवस्था गरेको। त्यसपछि वीर शमशेरले सरकारी अधिकारीको रोहबरमा मात्र सती जाने नियम बनाएका। त्यसपछि चन्द्र शमशेरले विक्रम सम्वत 1977 असार 25 मा सती प्रथाको अन्त्य गरेको।